Hey guys, welcome back to my new video. I hope सबजनालाई सन्चै छ होला। म नि एकदम सन्चै छु, म नि एकदम फिट एन्ड फाइन छु। अनि आजको भिडियोमा चाहिँ म जान लागेको छु पाँचथर रानी गाउँ। रानी गाउँमा चाहिँ राजा आउँदैछ है त्यहाँ फेरि। अनि हामी चाहिँ हिजो हिँडेको, हामी चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ हामी झापाबाट हिजो 3 बजीतिर हिँडेको। अनि हामी यो भुल्के भन्ने ठाउँमा चाहिँ 10:30 बजीतिर आइपुगेको थियौँ होइन। अनि धेरै नै रात परेको हुनाले हामी चाहिँ यतैतिर बस्यौँ। यो गेस्ट हाउस हो के हो है, यो होटलमा बस्यौँ। अनि 10:30 बजीतिर आएर यहाँ बसेको थियौँ। अनि अब चाहिँ यहाँबाट हामीलाई लगभग 1-1.5 घन्टामा हामी पुग्छौँ अरे, हाम्रो घरै पुग्छौँ अरे भन्नुहुन्छ अङ्कलले। अनि यहाँ चाहिँ बबालै भ्यू देख्दो रहेछ क्या साथीहरू। यहाँ चाहिँ तम्मर खोला सम्मर खोला सब देख्दो रहेछ, हेर्नु न ल। तम्मर खोला अरे यो चाहिँ खतरा छ है, कति तल छ होइन, तर यहाँबाट हेर्दाखेरि झट्ट देखिरहेछ। अनि उतापट्टि हामीले जानुपर्ने ठाउँ चाहिँ उतातिर हो है। यो डाँडा कटेर त्यो डाँडा जानुपर्ने हो। अनि त्यसपछि आउँछ रानी गाउँ आउँछ होइन। अनि म जन्मेको ठाउँ चाहिँ रानी गाउँ अरे। अनि म चाहिँ अहिलेसम्म एकचोटि पनि गएको छैन, त्यही भएर म एकदमै एक्साइटेड पनि छु। अब निस्किदिउँ न त होइन। तर आउँदाखेरि हामीलाई चाहिँ धेरै धेरै नै बाटो बिग्रेको हुनाले है, कति ठाउँमा चाहिँ हामी अब ओर्लिएर अब हिँड्दै आउनु पऱ्यो, कति ठाउँमा समाउँदै समाउँदै आउनु पऱ्यो होइन। खिचै छ हो बाटो चाहिँ, के भन्नु अब बाटै बनाएको छैन, देश कहिले बन्ने हो होइन। त्यो आशै नगरौँ अहिले चाहिँ। त्यस्तै छ साथीहरू। अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट चिया सिया खाएर अब हामी यहाँबाट सिधै हाम्रो घरतिर लागिन्छ होइन। अनि त्यही हो, अहिले चाहिँ बिहानको 7 बजिरहेको छ है त। ल let's see on the way. साथीहरू यो चाहिँ रोलिपा खोलाको किनारै किनार भयो होइन। रोलिपा खोला चाहिँ यतातिर छ खासमा। अनि यहाँ चाहिँ पहिला हाम्रो ड्याडीहरू हाम्रो मम्मीहरू चाहिँ पहिला यहाँ घाँस सास काट्न आउनुहुन्थ्यो अरे है। यस्तो ठाउँमा बस्नु हुँदो रहेछ, हेर न ल, घाँस सास काट्न यतातिर आउनुहुन्थ्यो अरे। अनि यो मास किदालले चाहिँ धुलो उडाएर सत्यनाशै गर्न आँटिसक्यो है, सत्यनाशै गर्न लाग्यो यसले। साथीहरू बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है, लास्टै नै बिग्रेको जस्तो रहेछ बाटो चाहिँ होइन। बाटो पनि एकदमै सानो छ, हेर्न सक्नुहुन्छ होइन। तर हाम्रो अङ्कल भने चाहिँ खतरा एक्सपिरियन्स भएको मान्छे हो होइन। अनि मलाई चाहिँ डर छैन है, अङ्कलले भित्तामै ठोके पनि म चाहिँ बाँच्छु भन्ने छ है। अनि त्यही हो, यस्तो छ बाटो चाहिँ है। ल यहाँ हान्दैछ हामीलाई पुरै कुरो सुरो के के हो होइन। बाटो चाहिँ खत्तमै छ है। हामी चाहिँ माथि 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 धेरै माथि आइसक्यो अहिले चाहिँ।
पुरै बारी हो यो। पहिला हाम्रो गोठ थियो, ऊ पर तिनवटा हाल थियो, यो चुच्चे ढुङ्गा हो। यहाँनिर नि एउटा पार्टी थियो, चौतारा थियो, यहाँ पानी आउँथ्यो। अनि हामी यहीँबाट यो सालको रुख छ नि, सल्लाहको रुख, त्यहाँबाट हिँडेर यता माथि आउँथ्यौँ। ठ्याक्कै यही हो।
है?
अब यहाँ माथि गएपछि हाम्रो बारी आउँछ। हाम्रो गोठ थियो, हाम्रा लगभग 30-35वटा गाई गोरु हुन्थ्यो यहाँनिर।
है?
अब जाउँ है।
ल ल ल।
हामीले हजुरबा हजुरआमाले रोपेको गोब्रा पिपल हो। यो हाम्रो चौतारा हो, यहाँ सबै हाम्रो जग्गा हो यो। यता माथिदेखि पल्लोपट्टिदेखि यता माथि हुँदै हुँदै हुँदै
यो पहाडै हाम्रो है साथीहरू।
यहाँदेखि तल तल तलसम्म सबै हाम्रो हो यो। अनि यो चाहिँ हाम्रो माइलो अङ्कलहरू, अरू अरू अङ्कलको हो। अनि हाम्रो बुबाको अंश चाहिँ यो पल्लो डाँडा हो। यो पनि तलै तलै तलैसम्म जान्छ। पहिला बाटो थिएन यहाँनिर, पहिला पहिला त कति मकैहरू, गतहरू, बदमहरू कति फल्थ्यो। अब अहिले बुबाहरूले गर्न सक्नुहुन्न, सबै यस्तो भएर गएको छ अहिले
है। पहिला त कहाँ पनि बस्ती छ भन्नुहुन्थ्यो नि, भोटे गाउँ कुन अरे?
भोटे गाउँ यो तल यो सबै बस्ती थियो पहिला, 15-20वटा घर थियो त्यहाँनिर।
अहिले एउटै छैन,
यतातिर सबै मान्छे नै मान्छे हुन्थ्यो पहिला, अहिले सबै बजेर यस्तो भयो
है। ल यस्तो छ है साथीहरू।
तम्मर कोरिडोरको बाटो यही हो। अहिले हामी आएको बाटो नि यही हो। पारी त्यो तेह्रथुम पऱ्यो, यो पारी देखेको त्यो देखेको डाँडा तेह्रथुम हो, तेह्रथुम बजारको डाँडा हो। अब यो हाम्रो बरपिपल देखेको त,
बरपिपल यो हो है, हामीले रोपेको अरे। यो चाहिँ कसको नाममा रोपेको हो?
हाम्रो हजुरबा हजुरआमाको।
हजुरबा हजुरआमाको नाममा रोपेको अरे यो चाहिँ। यो बरपिपल भइहाल्यो। यस्तो छ है यहाँ चाहिँ। ल मजाले फलिसकेछ है बरपिपल। यो चाहिँ हाम्रो गाउँको सान हो, मैले भनिसकेको थिएँ तपाईँहरूलाई अघि। हाम्रो गाउँको नाम चाहिँ हात्ती पोखरी हो होइन। अनि यो चाहिँ हात्ती हो है, हात्ती। ल हात्ती पोखरीमा हात्ती पनि देखिसक्यो हामीले। अनि यो चाहिँ कुवा भइहाल्यो होइन, कुवा धारा। यहाँ चाहिँ पहिला पहिला हाम्रो अङ्कलहरू चाहिँ पहिला लुगा सुगा धुन नुहाउन यतै आउनुहुन्थ्यो अरे है। ल यस्तै छ है साथीहरू, पाँचथर चाहिँ यस्तै छ है। वर्ष आफ्नो ठाउँ।
कहिले पनि बिर्सिनुहुन्न है, आफू हुर्किएको ठाउँ, आफू जन्मेको ठाउँ चाहिँ लाइफमा कहिले पनि बिर्सिनुहुन्न। जहाँ पुगे पनि आउनुपर्ने हुन्छ लाइफमा एकचोटि न एकचोटि। त्यही भएर म पनि आएको छु अनि म एकदमै खुसी पनि छु आउनलाई, किनभने आज मैले सबैलाई भेट्न लागेको छु है, सबैजनालाई। Let's see this है त। ल फाइनली हामी चाहिँ हाम्रो घर आइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ है, हाम्रो हजुरबा। नमस्ते हजुरबा। अनि हाम्रो घर चाहिँ यही हो, पछाडिबाट चाहिँ यो होइन। अनि मलाई चाहिँ ऊ त्यो कुकुरले आउने बित्तिकै पछाइसक्यो अघि नै। सुरुमा चाहिँ अब देखाउनु पर्ने हुन्छ हाम्रो घर। के छ, सन्चै हुनुहुन्छ?
सन्चै छ कि त ज्वरो आएर गुर्किने बेला हो।
हो र? मेरो हजुरबा है उहाँ चाहिँ, मेरो हजुरबा हो उहाँ चाहिँ।
को को हो त्यो?
भिडियो बनाएको युट्युबमा हाल्न देखाउनु परेन हजुरबा।
ए भिडियो बनाएको? ल ल ल, पर पर पर
अनि हजुरबा अनि आमा खोइ त?
आमा उ त्यो घाँसमा आउँछ।
आमा चाहिँ उता घाँस काट्न जानु भएको छ अरे होइन।
निकाल ल त्यो
ए त्यो निकाल्यो भने चाहिँ आउने रहेछ बाइक। पहिला अब घर हेर्नुपर्छ, हाम्रो घर चाहिँ होइन, हाम्रो घर हेर्नुपर्छ। मेरो जन्मस्थान चाहिँ यही हो है। अनि ल हेरिदिउँ न त हाम्रो घर कस्तो छ होइन त, हेर्नु नि त, अगाडिबाटै हेरिदिउँ हाम्रो घर चाहिँ।
यहाँ झर्दैन नि यहाँ त।
ल यो चाहिँ हाम्रो घर हो है। अनि यो चाहिँ हाम्रो ग्वाली भइहाल्यो, केराबारी सेराबारी। यो चाहिँ किचन हो। अनि यस्तै छ हाम्रो घर चाहिँ। अनि हजुरबा चाहिँ यहाँ, मेरो हजुरबा है उहाँ चाहिँ। गोरु हेरिदिउँ एकचोटि। के छ, ठिक छ, ठिक छ तेरो खबर? गोरु हजुरबाहरूले चाहिँ यस्तो ठाउँमा नि गोरुहरू पालेर राख्नु भएको छ। गोरु चाहिँ यही नै हो। ए गोरु के छ गाइस, ठिक छ? तिमीहरूको लागि त मैले गाई ल्याइदिनँ नि त, सरी ल। अनि यस्तो छ यहाँबाट चाहिँ, यस्तो छ है। ल साथीहरू त्यही हो, अहिले चाहिँ अब फाइनली हामी घर आइसकेको छौँ। अनि भेट्नुपर्ने हुन्छ अब आमालाई, बुवालाई, सबैलाई भेटेर देखाउनु पर्ने हुन्छ। अनि अहिले आमालाई भेटेपछि चाहिँ अहिले म सोध्छु म जन्मे ठाउँ कहाँ हो, म कहाँ जन्मेको थिएँ भनेर आमालाई म सबै कुरा सोध्छु। अनि बुवालाई चाहिँ म अहिले सोध्दिनँ, किनभने बुवालाई मात्रै देखाउनु पनि भएन नि त, आमा पनि देखाउनु पऱ्यो नि त। त्यही भन्दै अब आमालाई भेट्नुपर्छ है त। अनि अब उतापट्टि पनि जानुपर्ने हुन्छ, उतापट्टि हाम्रो कुल मूल घर होइन, उता चाहिँ हाम्रो मूल घर हो। अनि त्यहाँ गएर पनि एकचोटि दर्शन गर्नुपर्ने हुन्छ। हाम्रो आमा पनि आइसक्नु भएछ है, ऊ त्यहाँ हुनुहुन्छ हाम्रो आमै। ल आमालाई भेटौँ पहिला, आमालाई चाहिँ पहिला भेटेर नमस्ते गर्नुपर्ने हुन्छ। बाख्रा साख्रा सबै झप्प पालेको छ है यता चाहिँ। ल वस्स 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 बाख्री। ए हाम्रो आमा, नमस्ते आमा,
नमस्ते, सन्चै छौँ।
सन्चै हुनुहुन्छ? कहाँ पुगेर आउनुभयो?
मेरो छोरो त कहाँ
अहिलेसम्म पहिलोचोटि आएको है घर चाहिँ।
थियो, तैँले देखेकै छैन।
सन्चै। अनि
गएदेखि सन्देशले पनि देखेको छैन,
सन्देश पनि एकचोटि आएको छैन, सारू पनि आएकै छैन।
आएको छैन, गए कोही आएको छैन।
त्यो आमा पछाडिको त्यो सामान चाहिँ हेरौँ न, खुकुरी खुकुरी बडो तरिका छिनाइदिउँ क्या हो दलाई कि भ्यात्त पारेर आएको बेला। अब घर आएपछि आमा बाबालाई त केही कुसी ल्याइदिनु परेन भनेर। अनि आमा चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो आमा है। हाम्रो आमा यत्तिको उमेरमा नि यत्तिकै राम्री हुनुहुन्छ होइन, जमानामा झन् कस्तो राम्री हुनुहुन्थ्यो होला सोच्नु आफै नै। अनि आमालाई चाहिँ मैले ल्याइदिएको छु केही सामानहरू, आमालाई चाहिँ मैले दिन लागेको छु होइन, सबै दिनु पऱ्यो आमालाई। ल्याइदिन चाहिँ मैले ल्याएको, पठाउनु चाहिँ अरूले पठाएको है फेरि। यो चाहिँ आमालाई चप्पल है, यो चाहिँ चप्पल ल्याइदिएको छ, यो दिदीले पठाइदिएको आमा, यो दिदीले पठाइदिएको। अनि यो चाहिँ मम्मीले पठाइदिएको, के हो यो? यो चाहिँ दिदीले, यो नै दिदीले नै पठाइदियो। यो हर्लिक्स चाहिँ हाम्रो देवी दिदीले पठाइदिएको हो। अनि यो मेहेन्दीहरू के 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 छ, यो चुराहरू, यो चुरा चाहिँ मम्मीले पठाइदिएको हो। अनि यहाँ खानेकुराहरू छ, यो चाहिँ विमल दिदीले पठाइदिएको हो सबै होइन। सबैलाई धन्यवाद आमा बुवालाई चाहिँ यति धेरै माया गरिदिएकोमा। अनि त्यही भन्दैखेरि अहिले चाहिँ यति नै भनौँ भने आमा के भन्न चाहनुहुन्छ?
छोराले ल्याइदियो, हामी खान पायौँ, अब ढुक्क भयो नि त। के के ल्याउँछन् छोराछोरीले भन्ने थियो, अब ल्याइदिए, हामीलाई त अर्को भयो।
त्यही हो, आमाले चाहिँ भनिसक्नुभयो होइन, त्यही भन्नुभयो। अब एकछिनपछि हामी उता पनि जानुपर्ने हुन्छ ल है त। साथीहरू अहिले चाहिँ यहाँ हाम्रो किचनमा आइसकेको छ। आमाले चाहिँ मलाई देखाउन लाग्नु भएको छ म जन्मेको ठाउँ। कहाँ जन्मेको अरे आमा? म
यहाँ
यहाँ जन्मेको अरे है म चाहिँ। हाम्रो मम्मीले मलाई यहाँ जन्माएको। यो पहिला के खोरे थियो अरे होइन?
खोर होइन, बाउले घर बनाएको। यहाँदेखि यता खोर थियो, यहाँदेखि यता किचन अनि तर बनाएको यहाँ झ्याल थियो, हामीले मासेको
अनि यहीँ जन्मेको अरे है म चाहिँ, ल यहाँ जन्मेको मान्छे है म चाहिँ, ल यहीँ हो है मेरो घर चाहिँ। अनि यो आमाले यहाँ के बनाउँदै हुनुहुन्छ? खाना बनाउँदै हुनुहुन्छ रहेछ आमाले। जाँड पनि तताउँदै हुनुहुन्छ क्या जाँड त।
अँ, अलि तातो तातो होस् भने जाडो भयो।
ल
तातिन होला अब।
ल ल आमा, ल बाहिर बस्छु ल एकछिन,
ल तँ पनि खा ल अलिकति ल।
ल थोरै मात्रै। ल गाइज अहिले चाहिँ फेरि म जान लागेको छु उता आमाहरूलाई भेट्न होइन। चस्मा सस्मा लगाइवरी ढक्क परेर गइदिउँ। चस्मा चाहिँ मैले कहाँ राखेँ यार, चस्मा चाहिँ लगाइदिउँ है। ट्यान ट्यान ड्याम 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 ड्याम। ल चस्मा सस्मा लगाइसकेँ मैले। अनि यो चाहिँ भर्खर बनाएको चौतारा अरे है, यो चाहिँ भर्खरै भर्खरै बनाइदिएको हो चौतारा, हामीले नै बनाएको यो आमा बाउको नाममा। अनि अब जानुपर्ने हुन्छ उता आमा बुवालाई भेट्नलाई। Let's see them. उहाँलाई चाहिँ थाहा छ थाहा छैन मलाई थाहा भएन होइन। उहाँहरूको रियाक्सन पनि हेरिदिउँ न त होइन त, के के भन्न चाहनुहुन्छ हौ गाइस। घर चाहिँ यस्तो छ है, यस्तो रहेछ है घर चाहिँ। ल हेरिदिउँ आमा बुवाको रियाक्सन। आमा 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 आमा, बहिनी चाहिँ स्कुल जाँदैछ है उता। आमा, ओ हाम्रो आमा है उहाँ चाहिँ, चिन्नुभयो मलाई?
हजुर चिने
को हो म?
यो भाइ सानो भाइ
सानो भाइ सन्चै हुनुहुन्छ?
चिने
चिन्नुभयो चिन्नुभयो।
चिने सन्चै छु बाबा।
आमा बुवा खै?
बुवा घाँस काट्न जानुभएको छ,
तपाईँ एक्लै के गर्दै हुनुहुन्छ?
बसिरहेको छु।
हो र, राम्रै हुनुभएछ तपाईँ त।
मेरो भाइ आएछ। कोसँग अनि खोइ साइला अङ्कल?
साइला अङ्कल र म आएको ऊ त्यहाँ बसिरहेको छ, भर्खर आइपुगेको।
ए अनि कहाँबाट गयो? यहीँबाट गयो? यहाँबाट?
हामी भुल्केबाट भुल्के बसेर आएको अहिले।
ए
हिजो 7:30 बजी होइन 10:30 बजीतिर भुल्के आइपुग्यो।
अँ
4 बजीतिर हामी हिँडेको थियौँ झापाबाट, 4 बजीतिर हिँडेको, अनि 10:30 बजीतिर भुल्के आइपुगेर अहिले भर्खर आइपुगेको यहाँ चाहिँ।
ए यहाँबाट उता गयो?
उताबाट तलबाट आएको हामी सिधै।
ए यता बस्न आइज।
बस्छु बस्नु त बसि नै हाल्छ नि। ल घर चाहिँ यही हो है।
अँ हजुर हुन्छ हुन्छ
आमा जुत्ता लाएर आउँदा हुन्छ? जुत्ता जुत्ता सुत्ता लाएर छिरेँ म चाहिँ।
ल बाबा ल।
ल आमा चाहिँ यहाँ माथि जाँदै हुनुहुन्छ। अनि गाउँ चाहिँ यही नै हो है, हाम्रो गाउँ चाहिँ यही नै हो। ल अनि हाम्रो आमा चाहिँ मलाई देखेर यहाँ रोइरहनु भएको छ है। नरुनु न आमा,
भनेर कुरा गरेर ल्याइदिन्छु भन्छ, ल्याइदिन्छु। अब हाम्रा हातमा हुर्क्यौ, हाम्रो हातमा जन्म्यौ, हुर्किन त कहाँ पुग्यो पुग्यो मरिन्छ, देख्नै पाइँदैन कि भनेर ल्याइँदैन भनेको डेडीलाई ल्याइदिन्छु म, दहीवडालाई ल्याइदिन्छु एकचोटि भन्छु।
नरुनु नरुनु
धन्न आइस नि बाबा, देख्न पायौँ, मऱ्यो भने त देख्नु।
नरुनु हो, के रोको तपाईँ चाहिँ थ्यात।
म दहीवडालाई लिएर आउँछु एकचोटि भन्नु।
यो चाहिँ आमालाई मैले केही कोसेलीहरू ल्याइदिएको छु होइन। यो चाहिँ मम्मीले पठाएको अरे आमा होइन। यो चुराहरू चाहिँ मम्मीले पठाएको हो आमालाई। यो चुराहरू, यो टिका पनि मम्मीले पठाएको हो। अनि यो घडी चाहिँ मैले आमालाई ल्याइदिएको ल मेरोबाट यो चाहिँ।
कति राम्रो भयो।
अनि यो चुरा पनि पोते पनि रहेछ है मम्मीले पठाएको है।
जान्नु परेन हेर्नु के।
यो सबै कुरा चाहिँ लाउनु है।
ल ल ल ल
आमाले लगाइसक्नु पनि भएको छ होइन। लाउनु लाउनु। बुवालाई चाहिँ मैले केही ल्याइदिएको छैन, बुवालाई चाहिँ अहिले भरे ल्याइदिन्छु म यासोक गएको बेला के के पाउँछ त्यहाँबाट ल्याइदिन्छु।
पर्दैन।
यत्रो वर्षपछि आएपछि ल्याउनै पर्छ केही न केही त होइन। त्यही भन्दै अब हामी एकछिन गाउँ घुम्न जानु लागेको छौँ। अहिले एकछिनमा भेटौँला है त साथीहरू। र साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो बुवा भएको ठाउँमा। अनि हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ। बुवालाई मैले अघि नमस्ते गरिसकेँ। के छ बुवा, सन्चै हुनुहुन्छ? अनि कहाँ जानुभएको थियो अघि?
अघि घाँस काट्न गएको थिएँ, अब पर काल्ला घाँस ल्याएको, अनि यो भरे यहाँ कस यो बनाएको।
अनि घाँस काट्न जानुभएको थियो। के बनाउनु लगाएको हो?
यो माथि त्यो भाटो कसमा यहाँ टेन्ट।
तिन ठोक्नु लानुभएको?
बुवाले चाहिँ मलाई एक महिनाको हुँदाखेरि बोकेर उहाँ यासोकसम्म लगेको अरे भनेर मम्मीले मलाई भन्नुहुन्थ्यो होइन। अनि जा भन्नुहुन्थ्यो बुवाकोमा चाहिँ गर, बुवाहरूलाई राम्रो गर भन्नुहुन्थ्यो। अनि म आइसकेको पनि छु बुवाकोमा। अनि बुवा चाहिँ म के के काम गर्दै हुनुहुन्छ बुवा,
यहाँ टावर यहाँ भरे बनाएको,
के को लागि?
यहाँ पस्न यो मान्छे त्यसमा चढ्नुपर्छ नि त्यतिखेर, यो पस्नलाई
पत्रकार हो नि,
हाम्रो चाहिँ बुवा हुनुहुन्छ उहाँ चाहिँ होइन, यस्तै नै छ। अनि त्यही हो, बुवालाई मैले अघि ढोकसोक गरिसकेँ।
हामी सबैको घर यही हो नि, हाम्रो मूल घर।
हामी सबैको घर, हाम्रो मूल घरै यही हो है। अघि पनि मैले भनिसकेँ, मूल घरै यही हो, हाम्रो परिवारकै मूल घर यही हो। अनि अघि त देखाएको थिएँ मैले त्यहाँनिर त्यो चौतारामा, त्यहाँ चाहिँ हाम्रो सबैजनाको नाम छ, हाम्रो परिवारमा भए जतिको सबैजनाको नाम छ। तपाईँहरूलाई म साइडमा फोटो पनि राखिदिरहेको हुन्छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू होइन, बुवाले चाहिँ नाति आएको गाउँमा भनेर बुवाले चाहिँ मेरो लागि भनेर यहाँनिर केराको घारी नै काट्न लाग्नु भएको छ। ल हाम्रो बुवा चाहिँ उहाँ छिरिसक्नु भएको छ काट्नलाई होइन। ल काट्नु काट्नु बुवा, यो चमेराले खाएर सकाउन लागेछ। ल हान्नुभयो बुवाले। ल ल मजाले झरिसक्यो केरा चाहिँ। ल बुवाले नातिको लागि भनेर यति धेरै पनि गरिसक्नु भएको छ। र म एकदम भाग्यमानी पनि ठान्छु आफैलाई बुवाको नाति हुन पाउनलाई, किनभने हाम्रो बुवाले चाहिँ मलाई बोकेर, मैले अघि पनि भनिसकेँ, बोकेर उहाँसम्म पुगाउनु भएको थियो अरे एक महिनाको हुँदाखेरि। अनि हामीलाई चाहिँ पहिल्यैदेखि धेरै नै राम्रो गर्नुहुन्छ अरे मैले सुनेअनुसार चाहिँ। त्यही भएर मलाई नि अब बुवाहरूलाई चाहिँ कहिले नराम्रो गरौँ भन्ने छैन, मलाई नि सधैँ राम्रै गरौँ बुवाहरूको लागि चाहिँ भन्ने सोच छ। र यदि मैले केही गरिहालेँ भने लाइफमा पहिलो सुरु भनेको चाहिँ म मेरो बुवा आमालाई चाहिँ म घुमाउनलाई यस्तो राम्रो ठाउँ लान्छु कि तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। ल त्यही भन्दाखेरि अब चाहिँ केरा चाखिदिनु पर्ने हुन्छ है त। र साथीहरू अहिले चाहिँ अब ट्राई गरिदिनु पर्ने हुन्छ फर्स्ट टाइम पाँच थरको कोरा होइन। यहाँ चाहिँ यसको दाना पनि हुँदैन रहेछ है, यस्तो रहेछ है। Try this, let's try this, खाइदिउँ है त। ल मिठो छ यार, एकदमै मिठो छ। यस्तो छ पुरै भित्र पनि कस्तो राम्ररी पाकेको क्या, यो चाहिँ बोटमै पाकेको भएर लास्ट मिठो छ। लोकल केरा है, यत्तिको चाहिँ पाउन चाहिँ झापामा चाहिँ धेरै गाह्रो हुन्छ, काठमाडौँमा पनि एकदम गाह्रो हुन्छ। ल हजुरबालाई मैले बजाउन लगाएको छु नरसिंह होइन। हाम्रो हजुरबा चाहिँ यस्तो कुरामा चाहिँ पहिल्यैदेखि च्याम्पियन हो। अनि हाम्रो हजुरबा चाहिँ प्रायः यो बजार हरेक ठाउँ पुगिसक्नुभयो, यो पाँच थरको हरेक ठाउँ है, सबै प्रायः सबै 7 गाउँ 7 जिल्ला सबै हल्लाउनु भएको छ हाम्रो हजुरबाले चाहिँ।
धनकुटा ताप्लेजुङ सबैभन्दा।
अब हजुरबाले चाहिँ हामीलाई बजाएर सुनाउनु लाउनु भएको छ। हजुरबा चाहिँ यहाँ हुन्छ, ल बजाइदिनु हजुरबालाई। अनि यत्तिको भएपछि सकिन्छ त। यस्तै छ है, बजाउनु चाहिँ बाबाले बजाउनुहुन्छ। यत्तिको उमेरमा यत्तिको बजाउनु भनेको चाहिँ धेरै राम्रो कुरा हो होइन। हतपत कसैले सक्दैन, मैले त सकिनँ, यत्तिको भर्खरको केटाले त सक्दैन भने हजुरबाहरूले बजाउनु भनेको त धेरै ठुलो कुरा हो। हामीले यस्तो कुरालाई सम्मान पनि गर्नुपर्छ र हामीले यस्तो कुरालाई प्रोटेक्ट पनि गर्नुपर्छ होइन। यो चाहिँ हाम्रो सान हो है। ल ल गाइज, अब चाहिँ म डुल्न गइरहेको छु मेरो गाउँमा होइन, मेरो ठाउँमा। म चाहिँ 20 वर्षमा आज फर्स्ट टाइम नै आएको हो गाउँमा चाहिँ। अनि खासमा चाहिँ म यहाँ एक महिनाको हुँदाखेरि बोकेर लगेको अरे मम्मीहरूले, हाम्रो हजुरबाहरूले। मैले देखाइसकेको थिएँ हजुरबा पनि होइन। हेर न यस्तो छ यार यहाँ गाउँमा चाहिँ गाई गोरु बादर सदर। म चाहिँ ऊ त्यहाँ जानु लाग्छ, ऊ त्यहाँ यहाँनिर जानु लाग्छ है म चाहिँ। हजुर म चिया नखाने आमा, चिया त खाँदैन। आमाले चाहिँ मलाई चिया खान बोलाइरहनु भएको छ होइन। म चाहिँ जान्न चिया खान, म चाहिँ एकछिन गाउँ डुलिदिनु पऱ्यो है त। उ त्यहाँ मैले अघि साथीहरू ढेँडो देखिरहेको थिएँ यार, ढेँडो पनि हेरिदिनु पऱ्यो यार। ढेँडो छ यार, अझै पनि छ, मजाले बजिरहेको रहेछ हौ 3-4वटा त। ह्यान्डसमहरू त्यहाँ छ है। ऊ आमा म कत्रो उफ्रिदिएको यार, कत्रो भाग्यो यार, सबजना भाग्यो। ढेँडो बाघ बाघ आयो आयो आयो, सिकारी आयो, मार्छ हामीलाई, भाग भाग साथीहरू भाग भन्दै होला। उ त्यो घरमा जानु लाग्छ म। यहीँ थियो यार ढेँडो चाहिँ, अहिलेसम्म यहीँ नै थियो ढेँडो।
साथीहरू म चाहिँ यहाँ आइसकेँ होइन, अनि देखाउनु पर्ने हुन्छ अब कस्तो छ त यो ठाउँ होइन। यस्तो भएछ यार होइन, मान्छेहरूले गाउँ छोडेर, मान्छेहरूले आफ्नो ठाउँ छोडेर घरहरूको हालत यस्तो भएको छ, कोही छैन यहाँ बसोबास गर्ने, यस्तो छ ल। अब चाहिँ हामी जान लागेको छौँ यासोक होइन। अनि यासोकमा गएर चाहिँ यासोक चाहिँ हाम्रो अन्तिम डेस्टिनेसन हुन्छ होला, किनभने भिडियो पनि धेरै लामो भइसक्यो। अनि यासोकमा गएर यासोक चाहिँ हल्का फुल्का देखाएर तपाईँहरूलाई अनि भिडियो पनि अन्तिम गरिदिनु पर्ने हुन्छ है त। ल चल्दिनु त यासोकमा चाहिँ हामी गइरहेको छौँ, यासोकमै गएर भेटौँ है त अब। ल guys, after a few minutes of ride होइन, हामी चाहिँ आइसकेको छौँ यासोक बजार। यासोक बजार चाहिँ यस्तै छ है। यासोक बजार चाहिँ हामी आइसक्यो होइन। यासोक बजार चाहिँ यता यता छ, यस्तो यस्तो छ यासोक बजार चाहिँ, यस्तो छ। अनि हामी चाहिँ मासु किन्नु पर्ने छ, अनि मासु किन्नलाई हामी हेर्दै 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 गइरहेको छौँ मासु किन्न होइन। मासु चाहिँ कहाँ भेटिन्छ भन्ने चाहिँ थाहा छैन है त। यासोकको सान अरे है यो चाहिँ होइन त, यासोकको सान यही भने होइन, ल यो हो यासोक बजार। ए ल गाइस, यासोक बजार चाहिँ यही नै हो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर। अनि भिडियो चाहिँ यति नै आजको लागि। अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब जे सकिन्छ त्यही गर्नु होला है। अनि छिट्टै आउनेछु नयाँ भिडियोको साथमा। अनि तपाईँहरूले मेरो पुरानो भिडियो चेक गर्नु भएको छैन भने पुरानो भिडियो पनि गएर चेक गरिदिनु होला।